Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले बेसिक वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ, यसको अर्थ जान्नेछौँ र सँगै इक्जाम्पल पनि जान्नेछौँ। तपाई भिडियोको एन्डसम्म नै रहनुहोला। यदि मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. About. About भनेको बारेमा। तपाईले कुनै कुराको बारेमा, मलाई तिम्रो बारेमा बताउन, tell me about yourself, हैन? अबाउट भनेको कुनै कुराको चाहिँ बारेमा बताउनु, जस्तो गाउँको बारेमा, सहरको बारेमा, मेरो बारेमा, तिम्रो बारेमा, तपाईको बारेमा, हैन? About you, about him, about her, about me, about us, हैन? यसरी प्रयोग गर्न सक्छौँ। जस्तो इक्जाम्पल हेरौँ त, he is anxious about the result. के को बारेमा चिन्तित छ त त्यो? अबाउट the result, रिजल्टको बारेमा, परिणाम बारेमा। ऊ परिणाम बारे चिन्तित छ। He is anxious about the result. At, at भनेकोमा, she gets up at sunrise. उनी सूर्योदयमा उठ्छिन्। She gets up at sunrise. As, as भनेको जस्तै, do as I say, जस्तो मैले भन्छु त्यस्तै गर अथवा मैले भने अनुसार नै गर। Do as I say. After, after भनेको पछि। He came after me. ऊ मेरो पछि आयो। He came after me. By, by भनेको द्वारा, go by bus, बसद्वारा जाऊ। बी, बी भनेको हुनु, हुन। It can be true, यो सत्य हुन सक्छ। It can be true. Do, sorry, can, can भनेको सक्छ वा सक्नु। You can do it, तिमीले गर्न सक्छौ। You can do it. Do, do भनेको गर्नु, कुनै काम चाहिँ गर्नु, हैन? म गर्छु, म मेरो काम गर्छु, हैन? गर्नु भनेको त do. Don't sit idle, do anything. खाली नबस, बेकार नबस, जे भए नि गर, हैन? जे पनि गर बोल्नु पर्यो भने चाहिँ don't sit idle. Idle भनेको त खाली बस्नु, बेकार बस्नु। Okay, so don't sit idle, do anything. Did, did भनेको गर्यो वा गरे। I did it, यो मैले गरेँ अथवा मैले यो गरेँ। I did it. Find, find भनेको फेला पार्नु वा पत्ता लगाउनु। Find it, यो पत्ता लगाऊ। Find it. On, on भनेको मा। The picture is on the wall. The picture is on the wall. तस्बिर भित्तामा छ वा पर्खालमा छ। लाइक, मन पर्नु। I like to learn new things. I like to learn new things. मलाई नयाँ कुरा सिक्न मनपर्छ। I like to learn new things. Got, got भनेको मिल्यो वा पाएँ। I got my mobile. I got my mobile. मैले मेरो मोबाइल पाएँ। गेभ, गेभ भनेको दिनुभयो वा दियो। गिभ भनेको दिनु, त्यसको सेकेन्ड फर्म गेभ, जुन अर्थ हुन्छ दियो वा दिनुभयो, दिए। So he gave me a gift. He gave me a gift. उहाँले मलाई उपहार दिनुभयो। Have, have भनेको सँग छ वा हुनु। I have a pen. मसँग एउटा कलम छ। Has, has भनेको सँग छ वा हुनु। He has a book. उसँग किताब छ। Had, had भनेको सँग थियो। I had a pet. मसँग एउटा घरपालुवा जनावर थियो। I had a pet. Into, into भनेको भित्रतिर। The cat ran into the room. The cat ran into the room. बिरालो कोठाभित्र पस्यो, दुगुर्यो, हैन? के त बिरालो कोठाभित्र, कोठाको भित्रतिर चाहिँ के त दुगुर्यो। इनसाइड, इनसाइड भनेको फेरि भित्रपट्टि। Pigeons are inside the hut. Pigeons are inside the hut. परेवाहरू छाप्राभित्र छन् वा झुपडीभित्र छन्। हट भनेको झुपडी वा छाप्रो। आउटसाइड, आउटसाइड भनेको बाहिरपट्टि। A dog is outside the room. बाहिरतिर वा बाहिरपट्टि। A dog is outside the room. कुकुर कोठा बाहिर छ अथवा कुकुर कोठाको बाहिरपट्टि छ। A dog is outside the room. It's, it's भनेको यो हो। It's my book, यो मेरो किताब हो। नो, नो भनेको जान्नु वा थाहा हुनु।
We know, हामीलाई थाहा छ अथवा I know, मलाई थाहा छ। जस्ट भर्खर, I just came, म भर्खर आएँ। सोच्यो नि तपाईँलाई कति बेला आइपुग्यौ नि भन्दा म भर्खरै आएँ भन्दा I just came. In मा, She is intelligent in study, उनी पढाइमा मेहनती छिन्। She is intelligent in study. With, with भनेको सँग वा साथ, सित। He tries to deal politely with angry customers. He tries to deal politely with angry customers. ऊ रिसाएका ग्राहकहरूसँग विनम्र व्यवहार गर्ने प्रयत्न गर्छ वा प्रयास गर्छ। लिटल, लिटल भनेको थोरै, थोरै पानी, लिटल वाटर। मेड, मेड भनेको बनायो, बनाए। He made it, उसले यो बनायो। He made it. Now, अहिले वा अब। Now I will go, अहिले म जान्छु अथवा अब म जान्छु। Now I will go. Over, over भनेको को माथि। The bridge is above the river. The bridge is above the river. पुल नदी माथि छ। बिलो, बिलो भनेको तल। The river is below the bridge. The river is below the bridge. नदी पुल मुनि छ। सेड, सेड भनेको भने वा भन्यो। He said it. He said it. उसले यो भन्यो। सम, सम भनेको केही। I have some pens. I have some pens. मसँग केही कलम छन्। सो, सो भनेको त्यसैले। So I called. So I called. त्यसैले मैले बोलाएँ। स, स भनेको देखेँ। I saw him. मैले उसलाई देखेँ। ओन्ली मात्र वा केवल। Only he knows. केवल उसलाई थाहा छ वा उसलाई मात्र थाहा छ। Only he knows. They, they भनेको तिनीहरू। They did it. तिनीहरूले यो गरे। Then, then भनेको त्यसपछि। Then I will go. त्यसपछि म आउनेछु। Their, their भनेको उनीहरूको। It is their house. It is their house. यो उनीहरूको घर हो। There, there भनेको त्यहाँ। There is my bag. त्यहाँ मेरो झोला छ। There is my bag. Up, up भनेको माथि। It is upstairs. यो सिँढी माथि छ। It is upstairs. Down, down भनेको तल। It fell down. It fell down. यो तल खस्यो। कहिल्यै होइन, नेभर। कहिल्यै होइन, never. He never comes. He never comes. ऊ कहिल्यै आउँदैन। चाँडै, early. He sleeps early. He sleeps early. ऊ चाँडै सुत्छ। बारम्बार, frequently. Frequently. I meet him frequently. म उसलाई बारम्बार भेट्छु। I meet him frequently. Dainik, daily. He goes to school daily. He goes to school daily. ऊ दैनिक स्कुल जान्छ। हालै, हालमा वा हालसालै, recently. Recently. I recently met him. I recently met him. मैले हालै अथवा हालसालै उहाँलाई भेटेँ वा उसलाई भेटेँ। त्यो समयमा, at that time. At that time. At that time he came. त्यो समयमा ऊ आयो। त्यो समयमा ऊ आयो। यो चाहिँ कुनै तपाईँ अगाडि केही कुरा बोल्दै हुनुहुन्छ अनि कोही आयो भने त्यो समयमा ऊ आयो, हैन? यसरी चाहिँ हामी खेल्दै थियौँ, त्यो समयमा चाहिँ ऊ आयो भनेर चाहिँ बोल्दाखेरि चाहिँ यसरी चाहिँ at that time he came. कहिल्यै, ever. Have you ever read? Have you ever read? के तपाईँले कहिले पढ्नु भएको छ? को अघि वा पहिले, before. Come home before 6. 6 भन्दा अगाडि घर आऊ, 6 बजेभन्दा अगाडि घर आऊ भन्नु पर्यो भने कम होम बिफोर 6. केही छैन वा केही होइन, nothing. Nothing. He has nothing in his bag. He has nothing in his bag. उसको झोलामा केही छैन। यद्यपि, यद्यपि भनेको although. Although he is ill, यद्यपि उनी बिरामी छन्। जस्तै, जसै, as. As. Do as I say, मैले भने जस्तै गर। केही, केही भनेको some. I have some time. I have some time. मसँग केही समय छ। उही, त्यस्तै, समान, सेम।
सेम सेम, यिन दुईटी चाहिँ सेम सेम छन् नि भन, सेम भनिन्छ नि हैन, के त उस्तै उस्तै। I have same book, मसँग उही किताब छ, त्यही किताब छ, उस्तै किताब छ बोलिन्छ हैन। So I have same book. जबकि whereas, whereas he is a doctor, whereas I am a teacher. ऊ एउटा डाक्टर हो जबकि म एउटा शिक्षक हो। यदि, यदि भनेको in case, in case you go, यदि तपाईँ जानुहुन्छ भने इन केस you go. यस्तो, यस्तो भनेको such, such things are not good, such things are not good, यस्ता कुरा राम्रो होइनन्। केही, केही चिज, something, something. Carry something for me, carry something for me, मेरो लागि केही बोक्नुहोस्। लागि वा को लागि, for. Wait for me, wait for me, मेरो लागि पर्खनुहोस्। त्यसैले so, so he cried, so he cried, त्यसैले ऊ रोयो। टिल, टिल भनेको सम्म, टिल मन्डे, सोमबारसम्म। आवश्यकता need, I need same bag, I need same bag, आवश्यकता वा चाहिन्छ, चाहिनु पनि है। मलाई उस्तै झोला चाहिन्छ, मलाई उस्तै झोलाको आवश्यकता छ बोल्नु पर्यो भने चाहिँ निड। Is छ हो, he is eating, उसले खाइरहेको छ। आर छन्, we are studying, हामी पढिरहेका छौँ। वाज भनेको थियो, थिइन्, I was running, म दौडिरहेको थिएँ। वर थियो, थिइन्, थियो, थियौँ, थिए भन्ने अर्थ लाग्छ। ओके, थिइन् चाहिँ वरमा परेको हुँदैन है त। We were playing, हामी खेलिरहेका थियौँ। विल नेछ, नेछौँ, भविष्यको बारेमा। He will study, उसले अध्ययन गर्नेछ। He will study. In front of, in front of अगाडि। He is in front of me, he is in front of me, उहाँ मेरो अगाडि हुनुहुन्छ। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। The board is behind me, the board is behind me, board मेरो पछाडि छ। बिट्विन, बिट्विन भनेको बीचमा। He was sitting between Rohan and Rita, ऊ रोहन र रिताको बीचमा बसिरहेको छ। He was sitting between Rohan and Rita. अर्को छ युजुअली, युजुअली भनेको सामान्यतया। I usually wake up at 5:30, म सामान्यतया 5:30 मा उठ्छु। I usually wake up at 5:30. Almost, almost भनेको लगभग। It is almost done, यो लगभग सकियो। It is almost done, यो लगभग सकियो। It is almost done. At भनेकोमा। She gets up at sunrise, उनी सूर्योदयमा उठ्छिन्। She gets up at sunrise. As, as भनेको जस्तै। Do as I say, जस्तो मैले भन्छु त्यस्तै गर अथवा मैले भने अनुसार नै गर। Do as I say. After, after भनेको पछि। He came after me, ऊ मेरो पछि आयो। He came after me. By, by भनेको द्वारा। Go by bus, बसद्वारा जाऊ। बी, बी भनेको हुनु, हुन। It can be true, यो सत्य हुन सक्छ। It can be true. Do, sorry, can, can भनेको सक्छ वा सक्नु। You can do it, तिमीले गर्न सक्छौ। You can do it. Do, do भनेको गर्नु, कुनै काम चाहिँ गर्नु हैन, म गर्छु, म मेरो काम गर्छु हैन, गर्नु भनेको त do. Don't sit idle, do anything, खाली नबस, बेकार नबस, जे भए नि गर हैन, जे पनि गर बोल्नु पर्यो भने चाहिँ don't sit idle. Idle भनेको त खाली बस्नु, बेकार बस्नु। Okay, so don't sit idle, do anything. Did, did भनेको गर्यो वा गरे। I did it, यो मैले गरेँ अथवा मैले यो गरेँ। I did it. Find, find भनेको फेला पार्नु वा पत्ता लगाउनु। फाइन्ड it, यो पत्ता लगाऊ। Find it. On, on भनेको मा। The picture is on the wall. The picture is on the wall. तस्बिर भित्तामा छ वा पर्खालमा छ। लाइक मन पर्नु। I like to learn new things. I like to learn new things. मलाई नयाँ कुरा सिक्न मनपर्छ। I like to learn new things. Got, got भनेको मिल्यो वा पाएँ। I got my mobile.
I got my mobile. मैले मेरो मोबाइल पाएँ। गेभ, गेभ भनेको दिनुभयो वा दियो। गिभ भनेको दिनु, त्यसको सेकेन्ड फर्म गेभ, जुन अर्थ हुन्छ दियो वा दिनुभयो, दिए। So he gave me a gift. He gave me a gift. उहाँले मलाई उपहार दिनुभयो। Have, have भनेको सँग छ वा हुनु। I have a pen. मसँग एउटा कलम छ। ह्याज, ह्याज भनेको सँग छ वा हुनु। He has a book. उसँग किताब छ। ह्याड, ह्याड भनेको सँग थियो। I had a pet. मसँग एउटा घरपालुवा जनावर थियो। I had a pet. Into, into भनेको भित्रतिर। The cat ran into the room. The cat ran into the room. बिरालो कोठाभित्र पस्यो, दुगुर्यो, हैन? के त बिरालो कोठाभित्र, कोठाको भित्रतिर चाहिँ के त दुगुर्यो। इनसाइड, इनसाइड भनेको फेरि भित्रपट्टि। Pigeons are inside the hut. Pigeons are inside the hut. परेवाहरू छाप्राभित्र छन् वा झुपडीभित्र छन्। हट भनेको झुपडी वा छाप्रो। आउटसाइड, आउटसाइड भनेको बाहिरपट्टि। A dog is outside the room. बाहिरतिर वा बाहिरपट्टि। A dog is outside the room. कुकुर कोठा बाहिर छ अथवा कुकुर कोठाको बाहिरपट्टि छ। A dog is outside the room. It's, it's भनेको यो हो। It's my book. यो मेरो किताब हो। नो, नो भनेको जान्नु वा थाहा हुनु। We know, हामीलाई थाहा छ अथवा I know, मलाई थाहा छ। जस्ट, भर्खर। I just came. म भर्खर आएँ। सोच नि तपाईँलाई कति बेला आइपुग्यौ नि भन्दा म भर्खरै आएँ भन्दा I just came. In मा। She is intelligent in study. उनी पढाइमा मेहनती छिन्। She is intelligent in study. With, with भनेको सँग वा साथ, सित। He tries to deal politely with angry customers. He tries to deal politely with angry customers. ऊ रिसाएका ग्राहकहरूसँग विनम्र व्यवहार गर्ने प्रयत्न गर्छ वा प्रयास गर्छ। लिटल, लिटल भनेको थोरै, थोरै पानी, लिटल वाटर। मेड, मेड भनेको बनायो, बनाए। He made it. उसले यो बनायो। He made it. Now, अहिले वा अब। Now I will go. अहिले म जान्छु अथवा अब म जान्छु। Now I will go. Over, over भनेको को माथि। The bridge is above the river. The bridge is above the river. पुल नदी माथि छ। बिलो, बिलो भनेको तल। The river is below the bridge. The river is below the bridge. नदी पुल मुनि छ। सेड, सेड भनेको भने वा भन्यो। He said it. He said it. उसले यो भन्यो। सम, सम भनेको केही। I have some pens. I have some pens. मसँग केही कलम छन्। सो, सो भनेको त्यसैले। So I called. So I called. त्यसैले मैले बोलाएँ। स, स भनेको देखेँ। I saw him. मैले उसलाई देखेँ। ओन्ली मात्र वा केवल। ओन्ली he knows. केवल उसलाई थाहा छ वा उसलाई मात्र थाहा छ। Only he knows. They, they भनेको तिनीहरू। They did it. तिनीहरूले यो गरे। Then, then भनेको त्यसपछि। Then I will go. त्यसपछि म आउनेछु। Their, their भनेको उनीहरूको। It is their house. It is their house. यो उनीहरूको घर हो। There, there भनेको त्यहाँ। There is my bag. त्यहाँ मेरो झोला छ। There is my bag. Up, up भनेको माथि। It is upstairs. यो सिँढी माथि छ। It is upstairs. Down, down भनेको तल। It fell down. It fell down. यो तल खस्यो। कहिल्यै होइन, नेभर। कहिल्यै होइन, never. He never comes. He never comes. ऊ कहिल्यै आउँदैन। चाँडै, early. He sleeps early. He sleeps early. ऊ चाँडै सुत्छ। बारम्बार, frequently. Frequently. I meet him frequently. म उसलाई बारम्बार भेट्छु। I meet him frequently. Dainik, daily.
He goes to school daily. He goes to school daily. ऊ दैनिक स्कुल जान्छ। हालै, हालमा वा हालसालै, recently. Recently. I recently met him. I recently met him. मैले हालै अथवा हालसालै उहाँलाई भेटेँ वा उसलाई भेटेँ। त्यो समयमा, at that time. At that time. At that time he came. त्यो समयमा ऊ आयो। त्यो समयमा ऊ आयो। यो चाहिँ कुनै तपाईँ अगाडि केही कुरा बोल्दै हुनुहुन्छ अनि कोही आयो भने त्यो समयमा ऊ आयो, हैन? यसरी चाहिँ हामी खेल्दै थियौँ, त्यो समयमा चाहिँ ऊ आयो भनेर चाहिँ बोल्दाखेरि चाहिँ यसरी चाहिँ at that time he came. कहिल्यै, ever. Have you ever read? Have you ever read? के तपाईँले कहिले पढ्नु भएको छ? को अघि वा पहिले, before. Come home before 6. 6 भन्दा अगाडि घर आऊ, 6 बजेभन्दा अगाडि घर आऊ भन्नु पर्यो भने कम होम बिफोर 6. केही छैन वा केही होइन, nothing. Nothing. He has nothing in his bag. He has nothing in his bag. उसको झोलामा केही छैन। यद्यपि, यद्यपि भनेको although. Although he is ill, यद्यपि उनी बिरामी छन्। जस्तै, जसै, as. As. Do as I say, मैले भने जस्तै गर। केही, केही भनेको some. I have some time. I have some time. मसँग केही समय छ। उही, त्यस्तै, समान, सेम। सेम सेम, यिन दुईटी चाहिँ सेम सेम छ नि भन, सेम भनिन्छ नि हैन, के त उस्तै उस्तै। I have same book, मसँग उही किताब छ, त्यही किताब छ, उस्तै किताब छ बोलिन्छ हैन। So I have same book. जबकि whereas. Whereas he is a doctor, whereas I am a teacher. ऊ एउटा डाक्टर हो जबकि म एउटा शिक्षक हो। यदि, यदि भनेको in case, in case you go, यदि तपाईँ जानुहुन्छ भने इन केस you go. यस्तो, यस्तो भनेको such. Such things are not good. Such things are not good. यस्ता कुरा राम्रो होइनन्। केही, केही चिज, something. Something. Carry something for me. Carry something for me. मेरो लागि केही बोक्नुहोस्। लागि वा को लागि, for. Wait for me. Wait for me. मेरो लागि पर्खनुहोस्। त्यसैले so. So he cried. So he cried. त्यसैले ऊ रोयो। टिल, टिल भनेको सम्म, टिल मन्डे, सोमबारसम्म। आवश्यकता, need. I need same bag. I need same bag. आवश्यकता वा चाहिन्छ, चाहिनु पनि है। मलाई उस्तै झोला चाहिन्छ, मलाई उस्तै झोलाको आवश्यकता छ बोल्नु पर्यो भने चाहिँ निड। Is छ हो। He is eating, उसले खाइरहेको छ। आर छन्। We are studying, हामी पढिरहेका छौँ। वाज भनेको थियो, थिइन्। I was running, म दौडिरहेको थिएँ। वर थियो, थिइन्, थियो, थियौँ, थिए भन्ने अर्थ लाग्छ। ओके, थिइन् चाहिँ वरमा परेको हुँदैन है त। We were playing, हामी खेलिरहेका थियौँ। विल नेछ, नेछौँ भविष्यको बारेमा। He will study, उसले अध्ययन गर्नेछ। He will study. In front of, in front of अगाडि। He is in front of me. He is in front of me. उहाँ मेरो अगाडि हुनुहुन्छ। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। The board is behind me. The board is behind me. Board मेरो पछाडि छ। बिट्विन, बिट्विन भनेको बीचमा। He was sitting between Rohan and Rita. ऊ रोहन र रिताको बीचमा बसिरहेको छ। He was sitting between Rohan and Rita. अर्को छ युजुअली। युजुअली भनेको सामान्यतया। I usually wake up at 5:30. म सामान्यतया 5:30मा उठ्छु। I usually wake up at 5:30. Almost, almost भनेको लगभग। It is almost done. यो लगभग सकियो। It is almost done. यो लगभग सकियो। It is almost done. Okay, that's all for today. Thank you so much for watching.